Hello guys, welcome back my YouTube. र I hope कि सबैजना आराम हुनुहुन्छ होला हैन। र हामी चाहिँ हिजोबाट भिजिटमा निस्केको छौँ आमचोकको हैन सर?
हो,
आमचोकको ठ्याक्कै यो ठाउँ चाहिँ के भन्छ अरे सर?
यो ठाउँ यतापाको एकतापा मुनि हो, यो फेदी भनौँ न।
एकातप्पा मुनि हैन त?
जे होस्
फेदी प्रकाशकोमा गएर चाहिँ हामी सूर्यन सर र म चाहिँ मङ्गलबारेबाट हुँदै आमचोकको यात्रामा निस्केको छौँ। अनि सर कस्तो लागिरहेको छ यो बाटो, के कस्तो लाग्यो?
बाटो पहिलाको भन्दा एकदम बेस्टै हो होइन। पहिला त एकदम राम्रो थिएन यो गड्डा र गुड्डी, अहिले चाहिँ जे होस् धेरै थोरै यहाँ विकास भएकै जस्तो देखिन्छ।
बाटो पनि भाइले जुन भनेको थियो त्योभन्दा एकदम बेटर रहेछ हैन।
हो,
यहाँको बाटोघाटोको अवस्था चाहिँ अहिलेको कन्टेन्टमा चाहिँ पानी नआएर नै हुनसक्छ, एकदम दामी के हैन सर?
एकदम दामी, यसको लागि दामी नै भन्नुपर्छ। यतिको ग्रामीण क्षेत्रमा यसलाई दामी नै हो।
बजारबाट यति टाढो ठाउँ पनि हैन, तर पनि बाटोको स्तर उन्नति चाहिँ राम्रै रहेछ एकदम।
हो त।
र यो चाहिँ हामी अलिक तल पुगेर बनाउँदैछौँ भ्लग हैन। र हामी अहिले चाहिँ फर्किँदै गरेको अवस्था हो। अब बाटो काहीँ काहीँ ठाउँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ, खट्टाखुट्टा चाहिँ। साथीको घर चाहिँ यहाँबाट कति टाढो हो सर? 20 मिनट 15 मिनट जति माथि।
15 मिनट 2 किलोमिटर 3 किलोमिटर।
आमचोकको चाहिँ सल्लेरी भन्ने ठाउँमा रहेछ भाइको घर, साथीको घर। उसलाई चाहिँ कारणवश अब देखाउन पाइएन आज हैन। र हामी चाहिँ अहिले फर्किँदैछौँ साथीको घरबाट। अब के कस्तो छ सबै कुराहरू हामी चाहिँ मङ्गलबारेसम्मको यहाँदेखि त्योभन्दा उँधो साङ्ग्रुबैसम्मको हामी देखाउँदै जानेछौँ। हामीसँगै रहनु होला। Let's enjoy guys. अरे सर भालु आमा बक्स है बक्स,
नडराउनु न हौ, नडर।
बिरालो बिरालो ठाउँमा जनाएको होइन। हामी चाहिँ हिजो अर्को बाटोबाट गएको थियौँ, उता दोभानको बाटो, त्यो पुल बगाएको रहेछ त्यो ठाउँमा चाहिँ। र पैदल हिँड्ने एउटा पुल थियो, त्यो पुलबाट चाहिँ हामी बाइकलाई लिएर गएको थियौँ। यहाँ चाहिँ भर्खर पुल बनिँदै रहेछ ठ्याक्कै। यो चाहिँ अब खै लेखेको चाहिँ रहेन, अब के पुल थियो पनि, जे होस् विकास चाहिँ हुँदै रहेछ यो ठाउँमा नि उनीहरू चाहिँ एकदम राम्रोसँगले। यो चाहिँ नयाँ पुल बन्दै रहेछ। जे होस् यो आमचोकवासीहरूले चाहिँ बुझ्नु होला ठ्याक्कै यो कहाँ के हो भन्ने कुरा। हामीले बास देखाउन मात्रै सकियो होइन सर?
हो त,
पानी यता कटाएको रहेछ र काम चाहिँ धमाधम भइराखेको छ।
यहाँ त एकछिन झर्नु पर्ने रहेछ त हौ सर।
हो सर?
हो, के गरौँ,
ल सर म निस्किन्छु ल। अरे बाटो त बबाल रहेछ नि सर।
आएँ ल।
लु सर, निकै खाल्टाखुल्टी रहेछ नि सर होइन? बल्लले सुटुटुटु जाँदो रहेछ सर।
हो त,
हिँड्नु हिँड्नु सर, माथिसम्म हिँड्नु न। यो चाहिँ पुल बनिँदै रहेछ। खै यो ठ्याक्कै के खोला भन्यो त्यो चाहिँ थाहा भएन, तर पनि राम्रो विकास हुँदै रहेछ। पुल माथिबाट बाटै खनेर बाटोको ग्रेडहरू मिलाएर चाहिँ यता जालीसालीहरू पुरा रेडी गरेको रहेछ। यो कुन खोला हो भाइ? हजुर, थाक्फो खोला।
परेका
ए कति मिटरको हो यो पुल साँच्चै?
18।
18 मिटरको। यो खोला वारिपारी कुन कुन ठाउँ भन्छ यसलाई?
आमचोक
यो पारी आमचोक भयो, यता चाहिँ कोलबटे यता चाहिँ।
कोलबटे।
यूट्यूबर है क्या?
हाँ, किधर से हो आप?
इंडिया से।
इंडिया से, बिहार से। हाँ, कितना आदमी हो आप लोग इधर? 8 आदमी। नेपाल में आके काम कर रहे हो, कैसा लग रहा है भाई?
मस्त लग रहा है।
मस्त लग रहा है। कितना दिन हुआ?
अभी 4 महीना हुआ।
4 महीना। 4 महीना से इधर ही है। कब खलास होएगा ये?
अब ये 4-5 दिन में।
4-5 दिन में। हाँ, ओके ओके। ठेकेदार किधर का है?
ठेकेदार अपना बिहारी का है।
बिहार का है। ओके। इतने आदमी है? 1 2 3 4 5।
नहीं और नाश्ता खा रहे खाजा।
ओके, 7 आदमी है, सही लग रहा है ना?
7 आदमी।
लेकिन बैठने का इधर ही है।
हाँ इधर
अरे यार जंगल में इतना मजा तो नहीं आ रहा होगा ना?
बहुत मजा आता है।
हाँ? हो नि, हामी चाहिँ अहिले खोलाबाट उकालो रहेछ। कतिसम्म माथि उकालो छ? कहाँ पो भन्दै हुन्थ्यो सर माथि त्यो दोकाने कहाँ अरे?
दोकान डाँडा
दोकान डाँडा कति छ थाहा छ तपाईँलाई?
मलाई कहाँ थाहा छैन, म पनि नयाँ हो नि त हौ सर अहिले लोकल
दोकान डाँडासम्म चाहिँ उकालो छ होला यो जहाँसम्म लाग्छ, उकालै उकालो छ भन्दै हुन्थ्यो। बाटो चाहिँ राम्रै रहेछ, ठाउँ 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 बिग्रेको भए पनि होइन सर।
हो त।
हामी चाहिँ अहिले उकालो लागिरहेछौँ। यहाँ त खेतीबारी छोडेर रुख पो रोप्नु भएको रहेछ नि सर।
अँ खोइ यो रुख चाहिँ के को हो नि?
यो त ऊ होइन र सर, लामपाते
यो के घाँसको लागि कि रुख चाहिँ काठ हो?
काठको हो सर, काठको लागि हो यो,
हो यो औले झार जङ्गल त त्यति जान्दिनँ हौ सर,
माथि हुँदैन र यो।
हुँदैन नि।
ए आफ्नो आफ्नो क्षेत्रकै सर अब सर कुनै मगर गाउँ, कुनै तामाङ गाउँ, कुनै छेत्री गाउँ, कुनै बाहुन गाउँ होइन?
हो घर हो त, घरको बसोबास चाहिँ एकदम मलाई ठिक लाग्यो हो। झ्याप्प झ्याप्प नि आफ्नो दाजुभाइको एकै ठाउँ बनाएको रहेछ नि त घर।
के एउटा बेड मिलेर बसेको के, सबै आफ्नो आफ्नो क्षेत्र बनाएर होइन सर?
हो दाजुभाइको मेलमिलाप चाहिँ राम्रो रहेछ हौ त्यो एरियामा नि। घर पनि त्यस्तो र टाढो छैन नि त, झुरुप्प झुरुप्प दाजुभाइको 4 घर 5 घर होइन।
के आफ्नो आफ्नो युनिटी होइन?
हो
सही, एकदम सही हो।
हो त,
तर यतातिर चाहिँ आफ्नो आफ्नो चाहिँ दाजुभाइहरू मिलेर आफ्नो आफ्नो एरिया के इलाका बनाएर।
इलाका इलाका बनाएको रहेछ नि।
यहाँ चाहिँ एउटा दुईवटा बाटोहरू छुट्टिने रहेछ, हामी ओह्रालो झर्नुपर्ने रहेछ। त्यो उकालो चाहिँ कहाँ जान्थ्यो पनि, मंगलबारे जाने चाहिँ ओह्रालो बाटो झरेर जानुपर्ने अवस्थाको रहेछ। कत्रो खाडल हो सर।
पानी कटाएको होला
र हामी चाहिँ अहिले ओह्रालोतर्फ जाँदैछौँ। केराबारी त खतरा छ त सर, एक घर लिएर जाने हो कि?
हो, पाकेको छैन। भैँसी पनि पलाइ त है राम्रो।
भैँसी त खतरा खतरा पलाइछ त यहाँ। अब सर यता तल फेरि फर्केर आउने भन्ने थियो, यही त होइन नि होइन? पारी बाटो त देखिन्छ भन्दै थियो भाइले,
तेल सकेन भने त पुगिहालिन्छ नि हामी जसरी पनि घुमेर कि।
त्यो महिनाको घर खोजेर जाने होइन?
तेल चाहिँ सक्यो भने दोकान पाउँदो रहेन नि त्यता। दोकान नपाएपछि त काम पुरा। यहाँ बाइक कुदाएको नि मान्छे पनि देखिँदो रहेछ। प्रकाश भाइले हिजो हामीलाई यो बाटो ल्याएको भएछ है, सही हुन्थ्यो सही हुन्थ्यो।
अँ नि चाँडो हुने रहेछ नि।
यतिको त राम्रो बाटो हो नि,
अँ नि
हिजोको भन्दा राम्रो हो नि होइन र?
हो नि
मान्छेहरू
सर। कुन कुन ठाउँ अरे यो पारीको देखिने?
यो पारीको त आमचोक भइगयो।
यताको आमचोक होइन, यो आमचोक त्यो माथि बाटो खन्दै गरेको ठाउँ चाहिँ
अँ त्यही आमचोकको सिरान हो।
सिरानो है। आमचोक बजार त्यहाँ रहेछ नि सर ऊ होइन?
ए यहाँ रहेछ
आमचोक बजार त्यहाँ माथि टपमा रहेछ। इबाङ चाहिँ यो खोलादेखि
खोलादेखि होइन, यी ऊ नै भइगयो नि आमचोक, यो खोला त आमचोकै होला नि,
आमचोकै हो। अनि कता चाहिँ इबाङ? उता पारीको।
त्यो पारि पल्लोपट्टि डाँडा
ए यो माथि चाहिँ इबाङ रहेछ। धेरै ठाउँ पो देखिँदो रहेछ त हौ सर यहाँबाट नि।
हो। यो धुवाँ आएको छैन त्यहाँदेखिको उता चाहिँ इबाङ हुनुपर्छ।
हामी आएको यो खोला हुँदै हो र होइन नि, यताबाट आएको होइन हामी?
अँ त्यो त हिजो आएको खोला हो कि? ए हो रहेछ नि, हिजो आएको त्यही त रहेछ नि सर,
त्यही खोला हो सर।
त्यो खोला हो नि, त्यहाँबाट उकालो आउनु भनेर रहेछ नि त हिजो।
दोकान डाँडा यही हो? ए अब चाहिँ बाटो यस्तै मात्रै हो दिदी? ए यो उँधो चाहिँ कहाँ जान्छ दिदी? ए यो उँधो चाहिँ कहाँ जान्छ दिदी? गजुरमुखी? ए हस्, धन्यवाद दिदी। हामी अब चाहिँ यहाँ ग्राभेल गरेको बाटो आइयो है ल। यहाँबाट चाहिँ ग्राभेल पर्दो रहेछ। अब अलिक सहज भयो सर।
अब चाहिँ झन् गडाङ गुडुङले
हो र?
ठिकै छ।
दोकान डाँडा भन्ने यही पो रहेछ सर।
अँ रहेछ,
भनेपछि त छिटो पुगिने रहेछ क्या हो?
हिजोको भन्दा अब छिटो पुगिहाल्ने रहेछ। अब कहाँबाट तेर्छौ भन्ने कुरा आयो।
माथिबाट भन्नुहुन्थ्यो। यहाँ त पिच गर्नलाई रहेछ क्या हो होइन सर?
र बेस बेस हानेको र।
सिंहदेवी किसान खाद्यान्न पसल दोकान डाँडा यही रहेछ। दोकान डाँडा सर, दोकान डाँडाको भ्यू होइन सर
ल यहाँबाट पो तेर्सो हो नि।
यो। तेर्सो भन्दै हुन्थ्यो दिदीले।
अङ्कल
दाजु
म पुङपुङको बाटो जाने कुन हो?
पुङफुङको बाटो जाने कुन हो? उँभै हो? मास्तिर टर्निङबाट चाहिँ, मास्तिरबाट तेर्सो जाने यहीँबाट होइन त? हस् हस्।
कति साह्रो शाखा रोड रहेछ हौ धेरै है।
आउनु सर यताबाट। आमा के हो सर यो त यार, मान्छे पुर्नै खाइरहेछ त यार।
माथिल्लोपट्टिबाट आउनु, माथिल्लोपट्टिबाट
सर हामीले चाहिँ बल्ल चाहिँ पिच भेटेको छौँ।
हाङमासुली हो।
हाङमासुदी भन्ने ठाउँबाट चाहिँ पिच भेटिँदो रहेछ। तर यो ठाउँमा छिट्टो विकास हुने रहेछ है अब चाहिँ सर, धेरै भित्र पसिसकेछ नि त होइन सर? हाङमासुदी अरे सर।
हाङमासुली
हाम्रो साथी चाहिँ पछाडि हुनुहुन्थ्यो, साथी आइपुग्नु भएको छैन। हाङमासुदी होइन त सर? रमाइलो ठाउँ रहेछ त सर यो त। यो पर चाहिँ के को धुलो हो सर? यस्तो धुलै हो कि धुवाँ हो?
तुवालो होला।
धुवालो फोहोर छ तर धुलै यस्तो छ हौ सर। हाङमासुदी अब चाहिँ कति छ हौ सर मङ्गलबार निस्किन? हिँड्नु भएको छ यो 20 मिनट हो?
20 मिनट अब
ए आइहालेछ नि अब त। तर गाउँसम्म यतिको राम्रो पिच भएर आएको है सर होइन?
बजाउँदै मङ्गलबारे देखिन थालिहाल्यो। त्यही त
यो हो मङ्गलबारे पारी? ए हो रहेछ त। मङ्गलबारे चाहिँ अब यो भित्र पर्छ, यो माथि टपमा। अनि यो अटो त निकै धुवाँ फाल्ने गाडी पो रहेछ त हौ सर।
ए पहाडको यस्तै हो।
तर साथी धेरै छुट्टिएछ, छोडिएछन् के पछाडि है। यो ठाडो ठाडो जाने रहेछ, पिच हुँदै हुँदै जाँदै रहेछ। यो बाँसघारीसम्म मात्रै पिच छ अहिले चाहिँ।
सिकारी भन्ज्याङ होला त जाने
यो माथि सिकारी भन्ज्याङ जाने बाटो। ए सुक्खा डाँडा हो सर यो माथि डाँडा चाहिँ हेर्नु न है।
हो।
तर नि राम्रै हो, यस्तै हो, ठिकठाकै छ पहाड यस्तै त हो नि होइन सर? यहाँ चाहिँ के के रोप्नु भएको यो आँप जस्तो छ। गल्नुभयो सर?
छैन
सर त अनि पुरा फ्याप्त हानिदिनु भयो त तल भुइँमा हो सर।
हो त, यहीँ माथि बस्नु पऱ्यो
मजा आइरहेछ सर?
एकदम।
पिच आएपछि त तपाईँलाई मजा आइहाल्छ नि सर होइन सर?
हो त,
कुखुरा मारिदिनुहुन्छ र कुखुराको त तिराउँछ नै सर अन्डा, त्यसले जीवनभरि पार्ने अन्डाको पैसा लिन्छन् अरे नि सर गाडीले माऱ्यो भने।
बिचमा आएकोलाई हानिदिँदा हुन्छ, केही फरक पर्दैन। बाटोमा किन छोड्नु?
कति बेत फुल काट्छ त्यो सबै पो हिसाब गरेर लिन्छन् अरे सर।
म त तिर्दिनँ सर, अहिलेसम्म तिरेको छैन,
हो तपाईँ हान्नुहुन्न त्यो भएर नतिरेको होला नि त सर।
त्यही पनि हुनसक्छ।
पारी उकालो जानुभन्दा त यो त धेरै बेटर लाग्यो सर। तेर्सो पनि आइयो कि ओह्रालो त्यही सानो के खोला बनाउँदै पुल गरेको ठाउँ मात्रै हो। अनि यो त एकदम राम्रो हो नि सर यार, यस तेर्सै तेर्सै आइयो अनि होइन?
मैले त हिजोको लोकेसन यही हेरेँ अन्त त भाइले पो
प्रकाशले हिजो त्यो बाटो हिँडायो, यो बाटो यस्तो सही रहेछ यार। हामी कहाँबाट छुट्यौँ सर यता आउँदा चाहिँ?
माथि त्यो सिर्जनशील स्कुल थियो नि त्यहीँबाट, त्यहीँबाट हो।
हजुर कहाँ? बोर्डिङ स्कुल त्यहीँबाट है?
त्यो पिच फलो गरेर आउने हो नि त ठ्याक्क।
हो एकदम।
पिच लाइन फलो गर्ने हो। आनन्द यसरी सर आइन्थ्यो। हिजोको चाहिँ गन्डाङ गुन्डुङ भएको कारणले गर्दा
घाँस लिएर आउँदै हुनुहुँदो रहेछ दिदीहरू।
टर्निङ चाहिँ बाक्लो
तनिङ चाहिँ बाक्लो हो, माथि त्यो इलाम निस्किने बेलामा छ नि सर, त्यस्तै के सर है?
हो। पिच पनि खडा ओह्रालो भएको छ हौ, खोरालै हो नि होइन सर?
हो नि।
यो देउमी खोला हो, देउमी।
कुन खोला अरे? देउमी?
हजुर
ए त्यो किन पिच नभरेको सर? कसले गर्ने हो यो?
होला।
अलिकति चाहिँ पछि
अब यहाँ आर्यघाट बनाएको छ
यो आर्यघाट रहेछ है,
सानो बिराई।
यहाँ पुल चाहिँ बनेको देउमाई खोला अरे। ए कलभर्ट रहेछ।
अब यहाँदेखि
पछि त यो नाच्छ होला त सर अनि?
तल आउँछ
के देउमी खोला 1 2 3 4 5 6 7 8वटा रहेछ। खोला त भइहाल्छ नि। तर यहाँ माछा छ नि सर, नाच्छ सर।
तर नाच्छ नि।
यो चाहिँ टाइप रहेछ, राम्रो ठाउँ रहेछ। पछि पुलभन्दा चाहिँ यहाँ पछाडि बाटो बन्छ होला। आर्यघाट रहेछ यो चिनको चाहिँ पार्टी लागि सायद होइन त सर?
हजुर
कर सङ्कलन केन्द्र अरे, फाफोचुङ छ इलाम, फाफोचुङ रहेछ। यो माथिको रातो बिल्डिङ चाहिँ यहाँको नगरपालिका रहेछ, मङ्गलबारेको होइन सर?
देउमाई नगरपालिका
देउमाई नगरपालिका। र यो चाहिँ बजार क्षेत्र। दमकल पनि रहेछ नि सर मङ्गलबारेमा?
छ नि।
यो चाहिँ नगरपालिका कत्रो अफिस हो सर। आमा
प्रहरी चौकी हो, प्रहरी चौकी हो।
यो चाहिँ होइन, यो चाहिँ प्रहरी चौकी रहेछ मङ्गलबारे बजार। यो चाहिँ स्कुल रहेछ होइन सर? कतिसम्म छ सर? 10सम्म। ए
तपाईँहरू हिजो उताबाट आउनुभयो?
हिजो हामी यताबाट आइयो, यहाँबाट पस्ने रहेछ भित्र होइन? छिटो नै रहेछ नि सर यो बाटो होइन? हामी यो मङ्गलबारे र पानीटारभन्दा बिचबाट होइन, भन्ज्याङ होइन सर?
फतेजुङ भन्ज्याङ हो, गाग्रे काँक्रे खैरी भन्ज्याङ, ए गाग्रे भन्ज्याङ फतेजुङ हुँदै
भन्ज्याङबाट चाहिँ गाग्रे भन्ज्याङ होइन, फतेजुङ हुँदै जान्छ।
हजुर साङ्ग्रोमा
साङ्ग्रुमा जाने बाटो हालेको रहेछ। हामी यो चाहिँ साङ्ग्रुमा आइसकेको छौँ होइन त?
चोक चोक
मङ्गलबारे पानीटार कटिहोरी साङ्ग्रुमा चोक हो यो।
दामी हाफेन मात्रै देखियो त सर होइन? यतातिर तर चलखेलै भएन हौ सर, किन? एकचोटि त यो त एकदम राम्रो भएको ठाउँ पो थियो त, बाटो खडेरी सडेरी यताउति चलखेल हुनुपर्ने यो ठाउँमा त खै किन यस्तो मन्दी भएको छ
त्यो अलिकति पहिरो सहिरोको जोखिम एरियामा त्यति मान्छेहरू नलागौँ भन होला।
हो र?
हो।
हो नि त। यो चाहिँ इनापा गाउँपालिका, यो चाहिँ साङ्ग्रुम्बा माध्यमिक विद्यालय होइन सर?
यहाँ।
यो चाहिँ खेल मैदान हो यहाँको। हामी चाहिँ अलमोस्ट पहिरोको टपमा आइसकेका छौँ। साङ्ग्रुम्बा पहिरो भनेको चाहिँ एसियाको नै होला सायद ठुलो पहिरोमा गनिन्थ्यो, त्यो चाहिँ यतापट्टि पर्छ।